मेरो बुढोले एक खाएर कमाएको हो सर यहाँ।
दर्शकबिन, एकजनाको कमाइले आठजनालाई जिउनु पर्ने, आठजना मध्ये दुईजना बच्चाहरू अपाङ्ग, त्यो पनि घर अलिकति दयनीय अवस्थामा र सामाजिक विविध मानिसहरू अथवा एउटा सञ्जाल अथवा केही व्यक्तिहरूले आफ्नो पर्सनल व्यक्तिगत फाइदाका लागि बाटो पनि समाप्त पारेर कतै घरबाटै लखेट्ने अवस्था त होइन भन्ने एउटा यी दुईजना तपाईँका आठजना बच्चाहरूमध्ये दुईजना अपाङ्ग रहेछन्। आँखा देख्न नसक्ने बच्चाहरूको लागि हाम्रो देशमा सरकारले अपाङ्ग अथवा कमजोर बच्चाका लागि पढाउनेदेखि लिएर बहिरा जुनसुकैलाई स्कुलदेखिको लिएर केही सहुलियतसम्म व्यवस्था गरेको छ। अहिलेसम्म त्यो लिनुभएको छ छैन, या यहाँलाई थाहा छ कि छैन यस्तो हुन पाइन्छ भन्ने कुरा?
त्यो कार्ड चाहिँ बनाएको छु। अब यो मुसिर लागेपछि फेरेपछि अनि मात्रै आउँछ भन्नुभएको छ नगरपालिकाबाट।
अब मुङ्सिर लागेपछि आउने, तर अहिलेसम्म यहाँहरूले कुनै सुविधा लिनुभएको छैन।
हजुर, त्यो कागज दिनुभएको थियो, त्यो कागज रातो चाहिन्छ अरे, अनि रातो भयो भने आउँछ, रातो भएन भने आउँदैन भनेको छ। त्यो कार्ड चाहिँ फेरिदिन्छु भनेको थियो, 2400 चाहिँ फेरि आउँछ, म त्यो नगरपालिकाबाट त्यहाँ पठाइरहेको छु भन्नुभएको थियो हिजो म्यामले।
तपाईँको मुङ्सिरदेखि आउने सम्भावना छ।
हजुर,
तपाईँलाई वडाबाट अथवा तपाईँले जुन निकायमा जानुभयो त्यहाँबाट त्यो निकायले मुङ्सिरबाट आउने कुरा गरिसकेका छ।
मलाई वडाबाट होइन, मलाई नगरपालिकाबाट।
यहाँ नगरपालिकाबाट यहाँ आफू स्वयं चाहिँ के गर्नुहुन्छ?
हजुर,
यहाँ यत्रो ठुलो बालबच्चा परिवार पढाउनको लागि एकजनाकोले त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। यहाँ आफू स्वयं चाहिँ के गर्नुहुन्छ?
म त सर अब बच्चा छोडेर कहीँ जान सक्दिनँ। मेरो बुढोले अब कमाएको पैसा 10 रुपियाँ 20 रुपियाँ गरेर जम्मा गर्छु, स्कुलमा लगेर तिर्छु, त्यति हो। त्यहाँभन्दा बढी मैले गर्न सकेको छैन। मैले स्कुलमा नि तिर्नु छ 10-12 हजार। मैले भनेको छु स्कुलमा, सर मैले तिर्न सक्दिनँ, मेरो बुढाले कमाएर उ गरेपछि तिर्छु है भनेको छु। हेड सरले हुन्छ भन्नुभयो, त्यहाँबाट मैले बच्चा पढाउन पठाइरहेको छु।
दर्शकबिन, एकजनाको कमाइले आठजनालाई जिउनु पर्ने, आठजना मध्ये दुईजना बच्चाहरू अपाङ्ग, त्यो पनि घर अलिकति दयनीय अवस्थामा र सामाजिक विविध मानिसहरू अथवा एउटा सञ्जाल अथवा केही व्यक्तिहरूले आफ्नो पर्सनल व्यक्तिगत फाइदाका लागि बाटो पनि समाप्त पारेर कतै घरबाटै लखेट्ने अवस्था त होइन भन्ने एउटा हुन्छ। यो फुटुङ गाविस पर्ने रहेछ। तपाईँको शुभ नाम के हो?
दिल्ली प्रसाद नेउपाने।
दिलीप प्रसाद नेउपाने।
हजुर हजुर
तपाईँलाई भएको के समस्या? तपाईँले हामीलाई एक दुईचोटि कुरा गरिसकेपछि अहिले हामी तपाईँको घरमा आइरहेछौँ। भएको के हो, यो ठाउँ के हो र तपाईँको समस्या के हो?
सर, अब यहाँ धेरै हुन त धेरै भएको छन्। अब पहिला म यहाँ बसोबास गर्थेँ, मलाई यहाँ सबैले माया ममता सबैले दिएका छन्। कसैले हामी जग्गा दिन्छौँ, यहाँ जग्गा गरेर बस, गोकुल सर अहिले पनि हुनुहुन्छ, उहाँले म जग्गा दिन्छु, म यहाँ बस, म यसलाई 3 आना जग्गा दिएर म गरिब हुन्नसम्म पनि भन्नुभयो। तर यहाँ आएर उसले यो बाटो यस्तो छ, यहाँ मान्छे हिँड्न सकिरहेको छैन, बच्चा लडिरहेछन्।
मेरो बुढोले एक खाएर कमाएको हो सर यहाँ। यहाँबाट मलाई ठेगाना दिएन। मैले बिहान कमाएर बेलुका के खाउँछ, मेरो बालबच्चालाई पढाउन नि पर्यो, मैले पढाउन नि सकेको छैन, हेरी पढाउन नि सकेको छैन। मैले स्कुल पुर्याएँ, स्कुल पुर्याउँछु जान्छु भन्छु स्कुलमा नि सर म अहिले तिर्न सक्दिनँ, मेरो यतै तिथि छ भने त्यो भयो। मलाई यहाँ अत्याचारै भएको छ सर, मैले के गरौँ, म बोल्न आउँदैन, मलाई पढेको छैन, म भन्ने थिएँ, मलाई केही गर्न आउँदैन, म त्यस्तो भएको मान्छे। मेरो नानीहरूलाई भिरबाट मैले बाटो बनाएँ, यस्तो गरेर खनेर बाटो बनाएँ, त्यो बाटोबाट गएँ, लडेछन्, गाइरी धुलो पिठो भयो। अनि मैले बच्चालाई उठाएर ल्याएँ, उठाएर ल्याएँ, मेडिकल ल्याएँ, मेडिकलबाट औषधि ल्याएँ, अलिक कम भयो। मैले वडा अध्यक्षलाई गर भनेको छु, नगरपालिका नि गर भने, म जाने जति ठाउँमा गएँ, मैले कहीँबाट केही मैले पाइनँ।
आठजनाहरूमा त हजुर
बुढाबुढी दुईजना, आठजना। अनि छोरो पढ्न गएको छ, छोरी एउटा स्कुल पुर्याएको छु, अरू छोरीहरूको खुलेको छैन स्कुल।
घटनास्थलमा आइसकेका छौँ। यहाँ हेर्नुहुन्छ, उहाँ रोइराखेको हुनुहुन्छ। उहाँका दुईजना बच्चाहरू अपाङ्ग रहेछन्। जम्मा आठजनाका बच्चाहरूमा दुईजना अपाङ्ग रोइराख्नु भएको छ। उहाँहरूका 8 सन्तानमध्ये 2 सन्तान अपाङ्ग हुनुहुन्छ। 2 सन्तानले आँखासम्म देख्न सक्नुहुन्न र यहाँको घर वरपरका सबै बाटोहरू टालिएका छन्। यो आठजना दुईजना अपाङ्ग छन्, एउटा कमजोर, एउटा गरिबी, एउटा दयनीय अवस्था देखेर यो समाजले पनि केहीले त उहाँलाई सहयोग गरेको भन्ने कुरा हामीले बुझिसक्यौँ। तिमीहरूलाई खाना छैन, सागपात गर भनेर, सागपात खेती खाऊ भनेर गरेको पनि देखियो र केहीले हामी सत्य तथ्य घटनाको लागि अगाडि बढिरहेछौँ। नानी, तिमी कतिमा पढ्छौ? तिमी स्कुल जाँदा कहाँबाट जान्छौ?
भिरबाट
भिरबाट जान्छौ। तिमी भिरबाट जान थालेको कति वर्ष भयो?
भन्छ लाग्यो।
दर्शकबिन हेर्नु, यी नाना बच्चाहरू खाउला पिउला भन्ने उमेरमा एउटा बाटो छैन, सबैजना रोइराख्नु भएको छ। उहाँलाई चाहिँ विभिन्न किसिमको आरोप लाइन्छ। आफ्नो श्रीमान चाहिँ व्यस्तता भइसकेपछि 8वटा छोराछोरीलाई स्याहार सुसार गर्नुपर्ने आमालाई नि थाहा हुन्छ घरबारीको जिम्मेवार कति हुन्छ भनेर। त्यही छोराछोरीलाई बाटो सुविधा दिनको लागि जाँदा मानिसहरूले केसम्म भन्यो भने विभिन्न उहाँहरूलाई नराम्रा शब्दहरू लाएर सकेसम्म उहाँहरूलाई पन्छाउन खोजेको देखियो। तपाईँहरूका लागि नेपाल छ, तपाईँलाई नेपाल सरकारप्रति विश्वास छ कि छैन?
हजुर मलाई
हुन्छ। न्याय दिनका लागि हाम्रो मेकिङ नेपाल तर्फबाट जुनसुकै किसिमको कदम चाल्नु परे पनि पहिलो हामी यथार्थ बुझ्छौँ। यदि तपाईँहरूले भने बमोजिम यदि सत्य तथ्य घटना रहेछ र यथार्थ रहेछ भने तपाईँको आँसुको आँसु खेर जाँदैन, यसको हामी केही न केही गरेरै छोड्छौँ।
हजुरलाई म गाडी पनि देखाउँछु। मेरो बच्चाले लडेको सर कुचेको छ, अर्को किन्न सक्दिनँ, मेरो कमाइ छैन। मैले बच्चाहरूलाई पनि पढाउन नसकेर सरलाई गर सर, मैले सकिनँ भनेर मैले भनिरहेको छु। मैले सरलाई पैसा तिर्नु छ, मैले तिर्न सकेको छैन। अनि यस्तो भयो, मेरो लाउन लुगाहरू कपडा केही थिएन। मलाई दिदीहरूले, सबै दिदीहरूले उताबाट यहीँको गाउँकै दिदीहरूले कपडा लाऊ भनेर पठाउनु भयो। अनि मैले बच्चाहरूलाई मैले त्यही लगाइराखेको छु, अहिलेसम्म मैले त्यही लगाइराखेको छु। अनि मलाई सर, मलाई धेरै अन्याय भएर मैले हजुरहरूपट्टि गएको, हजुरहरूले यति गरिदिनु भने मैले आशा पाउँछु कि भन्न नै थियो। मेरो नाम बिनु कुमारी न्यौपाने हो।
दर्शकबिन, हामी काठमाडौँको तारकेश्वर वडा अन्तर्गत शान्ति टोलमा छौँ। राजधानीमै यदि यस्तो किसिमका घटना हुन्छ भने बाँकी 75 जिल्लामा के होला तपाईँहरू सम्झिन सक्नुहुन्छ। एउटा कमजोर व्यक्तिलाई, एउटा असहाय व्यक्ति छ भनेर उहाँलाई घरबार निवासविहीन बनाउन सक्ने यदि कुनै एजेन्डा छ भने तपाईँहरू अरू 75 जिल्ला जुन चाहिँ विकट छ, जुन चाहिँ कमजोर छ, त्यहाँ नेपालको स्थिति कस्तो होला? नानु, तिम्रो नाम के हो? कतिमा पढ्छौ? घर माथि जहाँ घरबाट स्कुल जाँदा कहाँ भिरबाट हिँड्छौ? कुन छ बाटो तिम्रो? हिँड्न अप्ठ्यारो हुन्छ कि हुँदैन? तिम्रो नाम के हो? दुर्गा के? नानु, तिम्रो नाम के हो?
भवानी न्यौपाने। हामीलाई त घर बस्नै पनि डर हुन्छ। बाबा मम्मी नभएको टाइममा आउने, ढुङ्गा हान्ने, माटोको डल्ला टिपेर हान्ने, अनि तर्साइरहन्थ्यो, घरिघरि तर्साइरहन्थ्यो। कोहीलाई त पिट्थ्यो पनि, ढुङ्गाले हान्ने, माटोको डल्लाले हान्ने, तेरो बाबा मम्मी खोइ भन्दै तर्साउने धम्की लाउने गर्थ्यो। हामीलाई त घरमा बस्न मम्मीहरू बाबाहरू नभएको टाइममा त बस्नु डरै हुन्छ। बाहिर निस्क्यो कि हानिहाल्छ, तँलाई म मारिदिन्छु भनिहाल्छ, निमातेर फालिदिन्छ।
दर्शक, यो हामीले कुनै चाहिँ यो प्रसारण प्रत्यक्ष गरिरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटी सानी नानीले के भन्दैछिन्। ती आँखा देख्ने नानी र अरू 7 जना बालबालिका स्कुल जाने बाटो यही हो बाटो। यो बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ निकै नै अप्ठ्यारो र निकै नै दयनीय छ। उहाँहरूको घर पनि यो हो। यो घरबाट उहाँहरूले सम्पूर्ण सामान बोकेर ल्याउने, सिलिन्डर ल्याउने, चामल ल्याउने, जे जे सामान आयात निर्यात गर्नुपर्ने हो अथवा बच्चाले जहाँ जानुपर्ने, यो बाटो पनि अरूको नम्बरी हो। सरकारले दिएको बाटो कसैले अतिक्रमण गरिरहेछ र उहाँहरू बाध्य भएर कसैको प्राइभेट जग्गाबाट हिँड्दै हुनुहुन्छ। भोलि यो बाटोमा घर बनिसकेपछि उहाँको घरमा आउने जानेसम्म अवस्था नभएको देखिन्छ।
छैन सर, अहिले बन्द भइसक्यो बाटो, अब बाटो बन्द भइसक्यो सर, अब अर्कोले किनिसक्यो त्यो, अब यो पनि छैन उहीँ।
दर्शकबिन यहाँहरू हिँड्दै हुनुहुन्छ। उहाँका आँखा नदेख्ने नानी लगायत उहाँका जति पनि 4-5 जना छोराछोरी छन् जो अहिले स्कुलमा फुटुङ स्कुलमा पढ्दै यहाँ स्कुलमा पढ्दै छन्, यी नानी बच्चाहरूले हिँड्ने बाटो चाहिँ यो रहेछ। सरकारले दिने सुविधा अरू कुराहरूमा त गएन, तर एउटा मान्छेले हिँड्न पाउने अधिकारलाई समेत वञ्चित गर्नु भनेको आफैमा एउटा विडम्बना हो, आफैमा एउटा दुर्भाग्य हो।
यहीँभित्र मारिदिने ल हेर्नु त, यहीँभित्र मारिदिने रे।
अब यो ठुलो परिवार, यति ठुलो परिवारहरूले कसरी चाहिँ आफ्नो बालबच्चालाई पालिराख्नु भएको छ अहिलेसम्म?
अब ल हेर्नु, अब कस्तो होला त, कसले भन्नु हजुर?
हजुर सर, अब बुढाले बिहान जानुहुन्छ, कमाएर ल्याउनुहुन्छ, अब चामल थोरै ल्याउने, पुर्याएर खुवाउँछु।
यो चर्चको यहीँभित्र मारिदिने, यो कलर खर्च रहेछ, यो हेर्नु कसले गरेको। कता कता मार्दा त केही भएन अरे, अब उसलाई अब त्यो कलर गएको के होला?
अब पुर्याएर खुवाउँछु। अब बिहान खाए बेलुका के हो त्यही भएर मैले नानीहरूलाई नि पढाउन नसकेर स्कुलमा पनि सर म तिर्न सकिनँ भनेको छु।
यहाँ चर्चकै भनेको उसले भनिरहेको उनीहरूले इलेक्सन गरेर चलेको भनेको त मैले हो होइन, सबै बोर्ड हिँड्ने न्यायपालिका त्यो उसै तल त हो कि अब यो वडाको वडा सबै उसै उसमा चलेको भनेको उनीहरूलाई मान्छे होइन, मान्छे दया हुँदैन यस्तो भइरहेछ।
दुईवटा नानीहरू आज मैले स्कुल नपठाएको। फेरि म नि अब केही गर्न सक्दिनँ। हेर्नु सर, बच्चा हेर्नु पर्यो मलाई, दुईवटा बच्चाले, बुढा अब काममा जानुपर्ने अनि त्यहाँबाट त्यही भएर सर अब थोरै भए नि पुर्याएर खुवाउँछु।
भाइ पर जाने जाने बेला त यस्तो भयो, यसलाई यस्तो भएको छ भनेर भन्ने ठाउँमा उसले नपर्ने
दर्शकबिन, यो देश सबै नेपालीको हो, सम्पूर्ण नेपालीको हो। यदि यो राष्ट्रमा बस्ने हरेक नेपाली, चाहे त्यो धनी होस् चाहे गरिब, त्यो चाहे सुखी होस् चाहे दुखी, तर न्यूनतम सरकारबाट पाउने, राज्यबाट पाउने सुविधा हरेक मान्छेले पाउनुपर्छ। पावर हुने मान्छेले सुविधा पाउने र निमुखाले नपाउनेको अन्त्यको लागि यो देशमा लोकतन्त्र आएको थियो। अब अहिले यो समाजमा हेर्न सक्नुहुन्छ तपाईँले, हामी काठमाडौँभित्र बसेर, यो धेरै नै नजिक छ काठमाडौँ नै बाट तपाईँ बस पार्कबाटै आउँदा पनि लगभग 4 किलोमिटर टाढा हो। त्यति नजिकको ठाउँमा यो किसिमको एउटा घटना देखिसकेपछि हामी यो ठाउँमा आएर प्रत्यक्ष वास्तविक के हो भनेर आएका थियौँ। यो देश सबैको हो, सबै नेपालीको हो। हामी सबै मिलेर यो देशको लागि यदि ट्याक्स तिर्छौँ भने सबै नेपालीका लागि बाटोघाटो हुनुपर्छ। सरकारले दिने सबै किसिमका सुविधा सबैजनालाई हुनुपर्दछ। उहाँहरूका सबै रिपोर्ट, सबै कुराहरू लिएर अहिले हामी लाग्नेछौँ। दोस्रो घटना लिएर हामी दर्शक बिच फेरि पुनः आउने नै छौँ।